मन्कीपक्स एक प्रकारको भाइरल संक्रामक रोग हो जसलाई एमपक्स पनि भनिन्छ। यो रोग प्राय मध्य र पश्चिम अफ्रिकी देशहरूका उष्ण तटीय वर्षा वन नजिक रहेका दुर्गम भेगहरूमा पाइन्छ। तर अहिलेसम्म यो रोग विश्वका 111 देशमा फैलिसकेको छ। हालैमा नेपालमा यस रोगको संक्रमण पुष्टि भएको छ। आइतबार मात्रै साउदी अरेबियाबाट आएका एक 44 वर्षीय पुरुषमा संक्रमण देखिएसँगै नेपालमा संक्रमितको संख्या 2 पुगेको छ। गत पुस 5 गते तनहुका 36 वर्षीय एक पुरुषमा पनि संक्रमण पुष्टि भएको थियो। ती व्यक्ति समेत साउदी अरेबियाबाटै फर्किएका थिए। यसअघि नेपालमा पहिलो पटक विदेशी नागरिकमा 2080 असार 1 गते मन्कीपक्स संक्रमण पुष्टि भएको थियो। मन्कीपक्स ठेउलासँग मिल्दोजुल्दो हुन्छ। ठेउला र मन्कीपक्स गराउने कीटाणु फरक भए पनि यसका लक्षणहरू उस्तै उस्तै देखिन्छन्। मङ्कीपक्समा देखिने फोका ठेउलामा भन्दा अलि ठुलो हुन्छ। मन्कीपक्स हुँदा आउने फोका चिलाउने भन्दा बढी दुख्ने हुन्छ, तर मन्कीपक्स हो कि होइन भनेर थाहा पाउन अस्पताल नै जानुपर्छ। कुनै कुनै अवस्थामा जटिल समस्या देखिन सक्छ, जस्तै आँखामा फोका आए दृष्टिमा समस्या हुन सक्छ। मुखमा आएको फोकाले खाना निल्न गाह्रो हुन्छ। मलद्वारमा फोका आए दिसा पिसाब गर्दा अप्ठ्यारो हुने र रगत पनि देखिन सक्छ। फोकामा ब्याक्टेरियाको संक्रमण भयो भने छालामा दाग धब्बा देखिने सम्भावना पनि रहन्छ। रोग प्रतिरोधी क्षमता कम भएका व्यक्तिलाई घाउ निको हुन लामो समय पनि लाग्न सक्ने चिकित्सकहरू बताउँछन्। यसको जोखिमलाई ध्यानमा राख्दै विश्व स्वास्थ्य संगठन WHOले मङ्कीपक्सलाई विश्व स्वास्थ्य आपतकाल घोषणा समेत गरिसकेको छ। स्वास्थ्य विज्ञहरूले विश्वभर फैलिन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेका छन्। तीव्रतर रूपमा फैलिएको यो रोग हाल नेपालमा 2 जनामा मात्र देखिएको छ, तर छोटो समयमै विश्वभर फैलिएको यसको संक्रमण नेपालमा पनि नफैलिएला भन्न सकिन्न। सरुवा रोग फैलिन कति पनि बेर नलाग्ने हुँदा चाँडै नै यसबारे ठोस कदम चाल्न आवश्यक रहेको चिकित्सकहरू बताउँछन्। यता मङ्कीपक्सलाई लिएर आपतकाल घोषणा भए पनि तत्काल डराइहाल्नु पर्ने अवस्था नभएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। उनका अनुसार मन्कीपक्स समलिङ्गीमा बढी देखिएका कारण नेपालमा कोभिड जस्तो छिट्टै फैलिन्छ भनेर आत्तिहाल्नुपर्ने अवस्था छैन।
तपाईँले पनि हेर्नुभयो होला, आपतकालीन घोषणा होइन पनि गरिएको थियो विश्व स्वास्थ्य सङ्गठनबाट, दुई पटक गर्यो। तर पनि यो त्यो तुलनात्मक रूपमा कोभिड-19 जस्तो तुलनात्मक रूपमा चाहिँ समस्याहरू चाहिँ आएको देखिएको छैन। तर यो भन्दै गर्दाखेरि चाहिँ भाइरस हो, यो कुनै पनि समयमा म्युटेसन हुँदै गएर कुनै त्यस्तो अवस्था पहिला अरू जुन विगतमा जुन पेन्डेमिकको अवस्था लिएको थियो कतै त्यस्तो त हुने होइन भन्ने प्रश्न चाहिँ छ। तर आजको मितिमा मैले कुरा गर्दै गर्दाखेरि यसलाई त्यो अवस्थामा तुलना गर्न चाहिँ मिल्दैन। यसलाई चाहिँ सामान्यतया छाला तथा यौन रोगसँग सम्बन्धित, तर यो जटिल हुँदै गयो भने चाहिँ यसले अरू अङ्गहरूलाई पनि समस्या निम्त्याउन सक्छ, जुन अरू छाला तथा यौन रोगहरूले पनि देखाउँछ भनेर हामीले बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
मन्कीपक्स गराउने भाइरस फिभर भाइरसकै वर्गमा पर्छ। यद्यपि यो कम गम्भीर र कम संक्रामक रहेको विज्ञहरूले बताएका छन्। हाल यो प्रकोपलाई तत्काल नियन्त्रण नगरे यसले धेरैतिर फैलिन सक्ने र घातक रूप लिन सक्ने जोखिम देखिन्छ। गत वर्ष यसको प्रकोप फैलिरहँदा भारत लगायत दक्षिण एसियाका देशहरूले यसलाई बेवास्ता गरेको र प्रतिरोधी पहलहरू नगरेको भन्दै वैज्ञानिकहरूले चिन्ता व्यक्त गरेका थिए। हाम्रो तयारीमै संक्रामक रोग एक दुई हुँदै हजारौं लाखौंसम्म फैलिन सक्ने हुँदा सरकारले तत्काल यसको नियन्त्रणका लागि आवश्यक कदम चाल्नु बुद्धिमानी हुनेछ। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।